म गैरीबास हायर सेकेन्डरी स्कुल आइपुगेको छु। हिजो मात्रै तपाईँहरूले यो स्कुलमा छतको सिमेन्टी भाग झरेर विद्यार्थी घाइते भएको तपाईँहरूले देख्नुभयो। यो स्कुलको अवस्था के कस्तो छ त, किन झर्दैछ छतबाट सिमेन्ट प्लास्टर गरिएको भागहरू, त्यो हेर्नको निम्ति म यहाँ आएको छु। म तपाईँहरूलाई क्रमैले स्कुलका विद्यार्थी, शिक्षक शिक्षिकागण अनि स्कुलको अवस्था क्रमैले म तपाईँहरूलाई यहाँ देखाइरहेको छु। 1962 सालमा बनिएको यो स्कुलको यो बिल्डिङ कहिले बनिएको हो, यसको बारेमा पनि हामी सोधखोजी गर्नेछौँ। अहिलेलाई हामी तपाईँलाई यो बिल्डिङ, स्कुलको बिल्डिङ देखाइरहेका छौँ।
मैले तपाईँलाई देखाइरहेको छु।
यो क्लास 8 हो। क्लास 8 भित्र हामी यसरी पस्यौँ भने बिल्डिङ यसरी धराप अहिले नै झर्ला जस्तो किसिमले यसरी चर्किएर
क्लास 6मा बसिरहेको छौँ र अहिले देख्न सक्नुहुनेछ है। अवस्था के कस्तो छ भनेर।
चारैतिर चर्किएको दृश्य यस्तो छ।
यो 1962मा बनेको स्कुल अहिलेसम्म यस्तै छ। आज 2024 पुगिसक्यो।
दर्शकवृन्द, हिजो जुन चाहिँ विद्यार्थीको टाउकोमा सिमेन्टी भाग झरेको थियो, यस्तो अवस्थामा रहेकोले माथिल्लोपट्टि अलिकति थर्किने बित्तिकै यसरी चर्किएको सिमेन्टी भागहरू झर्ने गरेको घटना चाहिँ यहाँ बारम्बार झरिरहेको छ।
1962मा बनेको स्कुलको अवस्था अनि घटना घट्दैन त सक्नुहुनेछ है। तपाईँलाई म देखाइरहेको
दुईपल्ट जस्तो यहाँ यस्तो घटना भइसकेको छ,
हेर्नुहोस् त यहाँनिर यो सिमेन्टको है यत्रो म हात उठा मलाई साह्रो परिसक्यो, यत्रो बाक्लो है।
जो चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु।
आम्मा, यस्तोले विद्यार्थी नानीहरूलाई लाग्यो भने धेरै असुविधा हुनैपर्छ है।
यसरी यसरी झर्छ। यो स्पष्ट छ कि यो स्कुलको जुन चाहिँ सिमेन्टको टेम्पर छ, यो जुन चाहिँ रडहरू लगाएको छ, यसको चाहिँ
यो
यसको ग्यारेन्टी वारेन्टी सबै सकिसकेको छ, टेम्पर सबै सकिसकेको छ। यस कारणले अहिले सिमेन्टलाई थाम्न नसकेर सिमेन्टको पनि पावर गइसकेर चाहिँ भुइँमा झर्ने क्रम सुरु भइरहेको छ।
निर्माण हुनुपर्ने अवस्थामा तर पनि अहिले पनि अवस्था यस्तो छ स्कुलको। तपाईँलाई म देखाइरहेको छु है।
यस्तै चाहिँ हरेक क्लासरुममा चाहिँ देखिएको छ।
पनि प्रकारको छ, सिमेन्ट झरेर रटै रट भएको अवस्था
यो स्कुलको जिम रुम हो।
देख्न
यहाँ विद्यार्थीहरूलाई हेल्थ सम्बन्धी सिकाइन्छ।
तपाईँलाई मैले देखाइरहेको छु।
मुनिलोतिर स्वास्थ्यको निम्ति
झरेको डेब्रिसहरू हेर्नु।
सिकाउँदै गर्दा माथिबाट सिमेन्ट झरेर मान्छेलाई अस्वस्थ बनाउन सक्छ। यो गजबको आइरोनी तपाईँले यो रुममा देख्न सक्नुहुन्छ। कसरी हेल्दी बनिने भन्ने बारेमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ यहाँ गुरुबा गुरुमाहरूले सिकाउँछन्।
यो सिमेन्ट झरेर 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 है यता बढाएर
तर यो सिकाउँदै गर्दा माथिको यो भाग झरेर नानीहरूलाई घाइते बनाउन सक्छ, अस्वस्थ बनाउन सक्छ।
अवस्था एकदम नाजुक अवस्थामा थियो र अहिले यो बढाएर लगाएको हामी देख्यौँ है स्कुलभित्र।
स्कुलको अवस्था चाहिँ यस्तो छ। दर्शकवृन्द, यहाँ शिक्षक शिक्षिकाहरूले चाहिँ विद्यार्थीलाई ज्ञान आर्जन के अरे शिक्षा दिँदै गर्दा कुनै पनि दुर्घटना हुन सक्ने अवस्था रहेको यो क्लासरुमभित्र हामीले एकजना शिक्षकलाई यहाँ सोधिरहेका छौँ। सर, तपाईँहरूले पढाउनु हुँदै गर्दा बाइचान्स यो झरिगयो भन्ने लाग्दैन?
हजुर लाग्छ नि, एकदमै एकदमै यो अवस्था एकदम नाजुक छ। मेरो नाम चाहिँ भीषण छेत्री, म म्याथमेटिक्सको टिचर हो गैरीबास हायर सेकेन्ड्री स्कुलमा। अन्त यो चाहिँ जिम रुम हो। हामी जिमहरू कोही बेला गर्छौँ या स्टुडेन्टहरूलाई पनि भन्छौँ गर्नुको लागि, किनभने हेल्थको लागि एकदम कन्सियस हुनुपर्ने स्थिति छ अहिले होइन, त्यस्तै रोगहरूले गर्दाखेरि। तर यहाँ त रोगको भन्दा पनि डर चाहिँ यहाँ माथिको यो अवस्था देखेर चाहिँ एकदम हामीलाई त्यसमा पो डर छ अझै। अन्त माथि नानीहरू अझै यसको माथि पनि क्लास छ, क्लास हुँदै गर्दाखेरि कोही बेला नानीहरू यताउता हिँड्छ, त्यो हिँड्दाखेरि पनि तपाईँको हल्का डेब्रिस झर्नेछ। डेब्रिस यहाँ हेरिहाल्नुहोस्, बढालेर हामीले यसरी राखेको छौँ, जति झर्छ लाग्छौँ। यहाँ माथि पनि यो अर्को रुममा पनि त्यो ठुलो डेब्रिस हेर्नुहोस्, एउटा ठुलो ढुङ्गा हेर्नुहोस् झरेको, यस्तो छ स्थिति यहाँनिर। त यहाँनिर बस्नु त एकदमै हामीलाई त एकदम गाह्रो भन्दा पनि गाह्रो खालके स्थिति छ अहिले चाहिँ। यो पहिला पनि भएको हो, यो पहिला पनि हुँदाखेरि हाम्रो माथि अब नसुनिदिएको भन्नु कि अब के भन्नु त्यो त म भन्नु सक्दिनँ।
अहिले
र पनि अब यो अहिले फेरि यो यस्तो स्थिति हुँदाखेरि चाहिँ फेरि पनि एउटा के अरे भएको यो घटना चाहिँ दुईपल्ट भएको घटना हो।
दुईपल्ट भयो होइन, योभन्दा अघि पनि भयो।
र हजुर
त्यतिखेर त स्टुडेन्टलाई निकै ठुलो चोट लागेको थियो नि।
ठुलो चोट लागेको थियो, अहिले पनि ठुलै चोट लागेको छ, तर उसको चाहिँ अहिले बाहिर खुन निक्लेको छैन। खुन ननिक्लिँदाखेरि चाहिँ उसको इन्टरनली चाहिँ पुरा दुख्यो भन्दैछ। आज मै क्लास टिचर हो त्यो नानीको क्लास टिचर अनामिका सुब्बा हो उसको नाम। अन्त आज बिहान गएर पनि मैले पनि फेरि इन्क्वायरी गरेँ उसलाई इन्क्वायरी गरेँ, नानी के भयो तिम्रो, के भयो भनेर भन्दाखेरि होइन सर बाहिर त केही भएको छैन, तर भित्र त पुरा दुख्दैछ मलाई भन्दै थियो उसले। अन्त त्यस्तो भन्दाखेरि मैले भने अब एक दुई दिन विचार गर्नु, एक दुई दिनमा ठिक भएन भने चाहिँ तिमीले सिटी स्क्यान गर्नुपर्छ है भनेर चाहिँ मैले भनेँ उसलाई।
त्यही त, अब तपाईँहरू त यो स्कुलै डल्लै जोखिम छ, अब बाहिर निकालेर पढाउनु पर्ने स्थिति आयो नि।
हजुर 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 एकदमै नि। यहाँनिर त तपाईँले अलिअलि मुभमेन्ट माथितिर हुँदाखेरि नि हामीले त माथि हेरिहाल्नुहुन्छ, कतै झरेर आफूलाई पनि लाग्छ कि या नानीहरूलाई पनि लाग्छ कि त्यस्तो खालको स्थिति छ तपाईँको। तपाईँहरूले नै आएर हेरिदिनु भयो, हेर्नुहोस्, तपाईँहरूले नै भनिदिनुहोस् अब कस्तो छ, माथि अथोरिटीतिर पुऱ्याइदिनुहोस्।
हो हो, सही। हुन्छ सर।
Thank you.
चारैतिर स्कुल तहस नहस छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। म अलिकति नजिकबाट तपाईँलाई देखाउँछु। यो हिजो यही भाग झरेर चाहिँ विद्यार्थीको टाउकोमा लागेर चोट पटक लागेको छ। यो फेरि पनि झर्ने सम्भावना चाहिँ व्यापक छ।
देख्न सक्नुहुन्छ है। अवस्था चाहिँ अहिले यस्तो छ यो स्कुलको।
यो खाले चारैतिर फुटेको छ।
यस्तै झरेर
यो
धेरै विद्यार्थीहरू टाउकोमा लागेर रगत आउने अवस्थामा पनि भइसकेको
स्कुलमा चाहिँ नानीहरू शिक्षा आर्जन गर्नको निम्ति आइरहेको विद्यार्थीहरूको टाउकोमा लाग्यो भने यसको जिम्मेवारी को हुन्छ भन्ने कुरा चाहिँ यो दृश्यले स्वाभाविक रूपमा प्रश्न उठाउँछ।
हिजोका मात्र घटना होइन, 2 वर्ष अघि यस्तै घटना घटेको र त्यो विद्यार्थीलाई रगत आउने भएको र
दर्शकवृन्द,
यता यतानिर अलिकति
अहिले
अरू क्लास म पस्नु,
हजुर यहाँ छ नानी छ नि,
यहाँ विद्यार्थीहरू क्लासमा छ। यो अलिकति अरू भन्दाखेरि अलिकति अथवाको भएको कारणले सायद विद्यार्थीहरू यहाँ छन्, तर अलिकति पछिल्तिर तपाईँले हेर्नुभयो भने यहाँ यो स्थिति छ। नानीहरू यहाँ क्लास रुम छ, क्लासमा डेस्क बेन्च छ, माथिबाट झरेर लागि गयो भने जहिले पनि जे पनि हुन सक्ने स्थितिमा पुगेको दृश्य म यहाँ तपाईँलाई देखाइरहेको छु दर्शकवृन्द।
पहिला विद्यार्थी नानीहरूले कर्णधारहरूले भविष्यका कर्णधारहरू, भविष्यका कर्णधारले चाहिँ कसरी दुःख गरेर पढ्नुपर्छ भन्ने अवस्था चाहिँ हेर्नु त,
यस्तो तरिकाले चारैतिर चर्किएर फुटेको छ।
भविष्यको कर्णधारहरूले जुन दुःख गरेर पढिरहेका छन्,
यो कुनै पनि बेला यो चर्केर फुटेर तल झर्न सक्छ र विद्यार्थीको टाउकोमा लाग्न सक्छ।
पढाइ चाहिँ त अहिले किताब पढिहाल्छ, तर डर पनि पढ्नुपर्ने अवस्था लिएको छ।
हिजो लाग्ने चाहिँ यता यता होला, यता यता नानी यहाँ छ लाग्ने चाहिँ कि रुँदैछ अहिले पनि
र यहाँ ए
लाग्ने नानी
रुँदैछ। ऊ त अलिक बोल्ने अवस्थामा छैन होला कि, उहाँलाई सोध्नु, उहाँ पनि त्यही थियो भन्दाखेरि।
अनि यस्तो हुँदा हुँदा नानी चाहिँ किन आज स्कुल आयो भने नआएको भए हुन्थ्यो नि। नानी खै यता हेर्नु त। अहिले पनि
अहिले पनि हेर्नु
दुखिरहेछ नानी टाउको, हजुर अलिकति बोल्न सक्छ? हिजो नानी कति बेला यो भएको घटना कि कसरी भयो अलिकति बताउनु त।
खै ऊ बाहिर उभिरहेको थिएछ अनि त्यहाँ माथि चाहिँ पुरा चर्किरहेको थियो। बेल लागेर भित्र पस्ने बेलामा जस्तो उसले भित्र पस्नु आँटेको थियो, त्यस्तै उसको टाउकोमा चाहिँ माथिबाट उयो झरेछ। टाउकोमा अलिकति काटिएछ पनि। अनि डक्टरलाई देखाउँदा स्क्यानिङहरू गर्नुपर्छ भन्नुभयो। अनि उसलाई पुरा दुख्यो अरे। हिजो बेलुका सुत्नु पनि सकेन अरे, 12 बजीसम्म दुखेर भन्नुहुँदै थियो।
अन्त यहाँ त अब सबैतिर चर्किएको छ नि, सर गुरुआमाले पढाउँदै गर्दाखेरि सर गुरुआमाले हेर्छ कि सिलिङतिर हेर्छ होला?
हामीलाई धेरै डर हुन्छ यहाँभित्र बसेर पढ्नु। हामीलाई यहाँ बुकभन्दा नि धेरै चाहिँ हामी माथि हेर्ने गर्छौँ, किनकि यहाँ एकदमै चर्केको छ, यो बिमहरू पनि धेरै चर्केको छ। हामीलाई एकदम डर हुन्छ यहाँ बसेर पढाउनु। सरहरूलाई पनि एकदमै डर हुन्छ यहाँभित्र बसेर पढाउनु।
मेरो नाम चाहिँ सुवेक्षा हो अनि म क्लास 9मा पढ्छु, गैरीबास हायर सेकेन्ड्री स्कुल।
रुमलाई माथि सोध्ने नि त, हेडमास्टरले त भन्नु, उहाँले त भन्नुभयो, अलिकति बोल्नु न।
अनि यहाँ हामीको क्लास चाहिँ पुरा उयो चर्किरहेछ, पुरा झर्छ, पुरा माथिबाट पुरा उयो साउन्डहरू, त्यो जति बेला त्यो डेस्कहरू सारिरहेको हुन्छ त्यति बेला पुरा साउन्डहरू आउँछ। अन्त त्यो माथिको चर्केको जुन चाहिँ हुन्छ त्यो झर्ने त्यो जुन चाहिँ लेयर हुन्छ त्यो झर्छ होइन।
म तपाईँको नानीहरूसँग यहाँ कुराकानी गरेँ, मैले अलिकति डिस्टर्ब गरेँ तपाईँहरूको क्लासरुमलाई।
अन्त हामीलाई पुरा डर लाग्छ, म्यामहरूलाई पनि पुरा डर लाग्छ यहाँ पढाउनुमा।
नानीले भन्दै हुनुहुन्छ कि तपाईँहरूले पढाउँदै गर्दाखेरि चाहिँ ध्यान चाहिँ बेसी सिलिङतिर हुन्छ भनेर भन्नुहुन्छ।
अनि कृपया गरेर यो स्कुल चाहिँ हामीको बनाइदिनुहोस् होला। धन्यवाद।
अब भन्नै पर्दा तपाईँको यो जुन चाहिँ अहिले जुन चाहिँ घटना घटेको छ यो पहिलोचोटि त होइन, यो आजसँग भन्नुपर्दा यो तिनपल्ट भइसकेको घटना हो।
तिनपल्ट भइसक्यो है।
हजुर, योभन्दा अगाडि पनि तपाईँको हाम्रो विद्यार्थीहरू धेरै कसैको टाउकोमा लागेर तपाईँको रक्त एकदमै निक्लेको त्यो अवस्था भएकै हो। र त्यो अवस्था हुँदाखेरि तपाईँको धेरैवटा निकायमा पनि स्कुल पक्षबाट त्यो पत्रचार भएर विभिन्न प्रकारको डिपार्टमेन्ट आएर पनि यसको निम्ति अब आश्वासन दिनुभएकै थियो।
त्यतिखेर पनि
हजुर, स्कुल पक्षबाट तपाईँको नगरेको केही पनि छैन। तपाईँको अब अहिलेको जमानामा स्मार्ट युग हो, तपाईँको सबैलाई थाहा भएको कुरा हो। तर स्मार्ट युगमा पनि नानीहरूको चाहिँ कतै ढुङ्गाले पो माथिको ढुङ्गा झर्ने सम्भावना पो छ कि भन्ने कुरा, अब नानीको पढाइ चाहिँ तपाईँको फोकस चाहिँ किताबमाथि नभएर चाहिँ तपाईँको माथि छतमा हेरेर चाहिँ त्यो पढ्ने अवस्था अहिले आएको छ हाम्रो यो विद्यालयमा चाहिँ। त्यति मात्रै होइन, तपाईँको शिक्षक पनि तपाईँको नानीहरूलाई पढाउँदाखेरि अब एउटा फोकस दिन चाहन्छ, तर नानीहरू के छ, नानीहरू सिलिङतर्फ हेरेर पढिरहेको छ। यो मात्र होइन, हामी स्वयं शिक्षकहरू पनि तपाईँको अलिकति आफ्नो ज्यानलाई अलिक मध्यनजर गरेर हामी पढाउने एउटा स्थिति छ अहिले तपाईँको हाम्रो यो स्कुलमा। त्यसैले गर्दाखेरि अब हामी स्कुल पक्षबाट चाहिँ के भन्न चाहन्छौँ भने अहिले यो जुन चाहिँ अवस्था अहिले यो घटेर गइरहेछ, अब उसो अब भोलिको दिनदेखि उता चाहिँ तपाईँको यो प्रकारको अवस्था चाहिँ घटेर नजाओस् भन्दै तपाईँको यो माथिको उच्च निकायसम्म यो कुराहरू पुगोस् भनी स्कुल पक्षबाट म भन्न चाहन्छु।
जसरी भए पनि तपाईँहरूको चाहिँ स्कुल रूपमा पस्ने बित्तिकै जोखिम हुन्छ कि हुँदैन?
तपाईँको क्लासरुममा पसेपछि अब एउटा शिक्षकको के छ भन्दाखेरि पढाउनुभन्दा अघि नानीहरूलाई एक प्रकारको एउटा माहौल सृष्टि गरेर होइन, एउटा राम्रो सकारात्मक एउटा माहौल सृष्टि गरेर पढाउने एउटा प्रत्येक शिक्षक शिक्षिकाको एउटा सोचाइ हुन्छ। तर जब हामी यो कक्षाभित्र पस्छौँ, तर जुन प्रकारको एउटा इन्फ्रास्ट्रक्चर देख्छौँ क्लासरुमको एउटा, त्यो इन्फ्रास्ट्रक्चर देख्दा एक प्रकारको मनै एउटा हुन्छ नि, एउटा त्यो पढाउने एउटा प्रति चाहिँ नगएर चाहिँ एउटा कसरी सुरक्षा गर्ने विद्यार्थीको र आफ्नो कसरी सुरक्षा गर्ने त्यो प्रति एउटा सोच जाँदछ क्या त। त्यसोसले अब भन्नै पर्दा चाहिँ प्रथम त हाम्रो विद्यालय चाहिँ हाम्रो बनिन एकदमै नितान्त आवश्यक छ।
विद्यार्थीहरूको मनोस्थिति कस्तो रहन्छ शिक्षकहरूले बताउँदै हुनुहुन्छ। यो जुन चाहिँ स्कुल छ यसरी रङले खराब भयो भने रङले अलिकति छोपेर त्यस्तो खतरनाक चाहिँ नदेखियोस् भन्ने आशयले हुनसक्छ। यसरी रङ पचेरा त गरिएको छ, तर यो सुरक्षा चाहिँ रङ पचेराले दिँदैन। तर स्कुलको हालत हेर्नुभयो भने अहिले बाहिरबाट जुन चाहिँ रङ पचेरा गरिरहेको छ, तपाईँले यसरी कोट्याउनु भयो भने स्कुल चाहिँ यो किसिमको अवस्था छ। अब यो बलुवा जुन चाहिँ छ यसको पनि टेम्पर गइसक्यो। बाहिरबाट रङले मात्रै अलिकति छोपेर यो स्कुलको यो जुन चाहिँ खतराले उत्पन्न गर्छ त्यसलाई चाहिँ यसरी रङले छोपेर राख्ने कोसिस गरिएको छ। स्कुलको अवस्था चाहिँ यस्तो छ। तपाईँले यसरी कोट्याउनु भयो भने यसरी बुरबुर झर्छ। बिचरा सर गुरुआमाहरूले यस्तै भए पनि सफा, किनभने शिक्षा भनेको नै सबै कुरो तरिकाले दिनुपर्छ। कुरूप नै भयो भने पनि तर सफा चाहिँ हुनुपर्छ, चिटिक्कै चाहिँ हुनुपर्छ भन्ने हिसाबले रङ पचेरा चाहिँ गरिएको होला। तर अब यो रङ पचेराले स्कुलको जुन वास्तविक अवस्था छ त्यसलाई छेल्न चाहिँ सक्दैन। तपाईँलाई बिस्तारै म यहाँ ओह्रालो देखाउँछु। यो पिलर भनेको चाहिँ स्कुललाई थेग्ने पिलर होइन, खाँबो, मूल खाँबो। तर मूल खाँबो जुन हुन्छ स्कुलको त्यो नै यसरी खिँदै खिँदै गइरहेको छ। यो अब कहिलेको रड होला, यो रडको अवस्था पनि यस्तो छ। यो रड त लगभग मक्किनै सकेको छ, उक्किनै सकेको छ। अब यहाँ भित्र रड छैन, किनभने रडको अवस्था यस्तो छ, सबै खिया लागेर मक्किसकेको छ। यसको मतलब के हो भने यो जुन चाहिँ सिमेन्टी भाग छ, अब यो सिमेन्टी भाग तहस नहस हुन कति पनि समय लाग्दैन दर्शकवृन्द। त्यसको एउटा उदाहरण म यहाँ तपाईँलाई पनि देखाउँछु, पिलरको उदाहरण। यो चाहिँ यहाँ माथि सिँढी छ, यो नानीहरू यहाँ माथि यसरी चढेर माथिल्लोपट्टिको क्लास जानुपर्छ। तर यो जुन चाहिँ सिँढी छ, यो सिँढीलाई थेगेर राख्ने जुन चाहिँ पिलर छ, यो पिलरको अवस्था चाहिँ यस्तो छ। अब यो दुर्घटना चाहिँ यहीँबाट पनि हुनसक्छ, यो जतिखेर पनि झर्न सक्ने स्थिति छ। किनभने तपाईँ यहाँ देख्न सक्नुहुन्छ पिलरको अवस्था यस्तो छ। यो जुन चाहिँ सिँढी छ, सिँढीलाई थेग्ने पिलरको अवस्था यस्तो छ भने यो चाहिँ बाहिरबाट देखिएको कुरा अझ भित्र यसको टेम्पर सकिसकेको कारणले कहाँ कति कस्तो किसिमको जोखिम यसले उत्पन्न गर्छ भनेर हामीले बाहिरबाट आलोकन गर्न सक्दैनौँ। तर यसलाई हेरेर पनि हामी अनुमान लगाउन सक्छौँ के हो यो स्कुलको हालत चाहिँ कस्तो छ दर्शकवृन्द? यो जुन चाहिँ सिँढी, यहाँ माथि सिँढी छ, अघि मैले तपाईँहरूलाई देखाएँ। यहाँबाट पनि माथि अलिकति हिँडेर थर्कियो कि तल यसरी झर्ने गरेको छ। यो माथि थर्केर झरेकोले यसरी नाङ्गै बनिसकेको छ। यो जम्मै स्थिति त्यो हो। तर त्यही सिँढीलाई थेग्ने पिलरको अवस्था चाहिँ यहाँ यस्तो छ दर्शकवृन्द। यसले जहिले कुनै पनि बेला कुनै पनि ठुलो दुर्घटना निम्ताउन सक्छ। अब यसले कुनै पनि दुर्घटना निम्ताउने त यहाँ यो दृश्यले तपाईँलाई देखाइरहेको छ, तर दुर्घटना भइसकेपछि त्यसको जिम्मेवारी चाहिँ कसले लिन्छ होला? यो सिँढीमा जाँदै गर्दा चाहिँ यो सिँढी नै तल झरिहाल्यो भने चाहिँ यसको अवस्था चाहिँ के होला? दर्शकवृन्द, यो चाहिँ बाहिरबाट देखिएको यो स्थिति हो। भित्रको कतिवटा ठाउँमा हामीले अघि पनि देखाइसक्यौँ। यहाँ हिँड्नै मुस्किल छ। माथि नानीहरू अलिकति कुद्यो भने तल झरेर टाउकोमा लाग्ने स्थिति छ। लगभग स्कुलको स्थिति चाहिँ हामीले तपाईँहरूलाई देखाइसक्यौँ। कतिको जोखिममा रहेर शिक्षक शिक्षिकाहरूले चाहिँ यहाँनिर पढाइरहेका छन्, त्यो हामीले तपाईँहरूलाई देखाइसक्यौँ। यो दृश्य जुन चाहिँ हामी तपाईँहरूलाई देखाइरहेका छौँ, यो कसैलाई पनि खिल्ली उडाउनको निम्ति, कसैलाई नराम्रो बनाउनको निम्ति, नराम्रो भन्नको निम्ति यो दृश्य देखाइरहेका छैनौँ। तर पहाडमा जुन किसिमले विकासको चर्चा दिनोदिन चलिरहेको छ, त्यो विकास को जुन चाहिँ चर्चा छ, जुन चाहिँ विकासबारे जुन चाहिँ प्रसार प्रसार छ, त्यो प्रसार प्रसारलाई चाहिँ यो पिलरले नै खिल्ली उडाइरहेको छैन भन्ने हिसाबले मात्रै हामी यहाँ देखाइरहेका छौँ। आवश्यकताका आधारमा विकासको मोडल तयार पारेन भने कुनै पनि ठाउँमा कुनै पनि दुर्घटना विकासकै कारणले हुन सक्ने उदाहरण चाहिँ गैरीबास स्कुल बन्न सक्छ भनेर हामी यो तपाईँलाई देखाइरहेका छौँ। अनि थापा जिटिए चेयरम्यान होस्, चाहे राजु विष्ट सांसद होस्, अथवा क्षेत्रीय हाम्रा विधायकहरू होस् अथवा सभासदहरू होस्, तुरुन्तै छिट्टो गरी यो स्कुलको भवन बनाउन सबै लागि पर्नुपर्ने स्थिति चाहिँ यहाँ देखिएको छ। बेसिकली कस्तो हुन्छ भने स्कुल पक्षबाट चाहिँ आवेदन आयो भने मात्रै बनाइदिने, आएन भने नबनाइदिने भन्ने चाहिँ चल्छ। तर यो स्कुलमा 3 पल्ट यो किसिमको घटना भइसकेको छ। दोस्रो पल्टको घटना हुँदा ठुलो चोट लागेर विद्यार्थी रगत पक्ष भएको पनि हामीले भिडियोतिर देख्यौँ र हिजो मात्रै पनि फेरि अर्को घटना घटेको छ। अब यो घटना 3 पल्ट भइसकेको घटना 4 पल्ट हुँदैन भन्न सकिँदैन, 5 पल्ट हुँदैन भन्न सकिँदैन। र 4 पल्ट हुँदा र 5 पल्ट हुँदा यहाँ ठुलो कुनै दुर्घटना भइगयो भने त्यसको जिम्मेवारी शासन सत्तामा बसेका मानिसहरू हुन्छन् कि हुँदैनन् त? यो निर्कोल गर्नुपर्ने स्थिति आइपरेको छ दर्शकवृन्द।